हामीलाई अब एउटा इम्प्लोइ रेकर्ड सिस्टम बनाउनु पर्नेछ जसमा हामी नयाँ इम्प्लोइहरू रजिस्टर गर्नेछौँ, इम्प्लोइहरूको लिस्ट हेर्नेछौँ, त्यसमा कुनै पनि इम्प्लोइको डिटेल इन्फर्मेसन अपडेट गर्नेछौँ, त्यसलाई फेरि डाटाबेसमा के भनेको फाइलमा सेभ गर्नेछौँ। कुनै पार्टिकुलर इम्प्लोइलाई उसको आइडीको आधारमा अथवा उसको नामको आधारमा त्यो लिस्टबाट डिलिट गर्ने गरेको कम्प्लिट क्रड अपरेसन हुने गरेको एउटा सिस्टम हामी हेर्नेछौँ। त्यसको लागि अब हामीले हिजोको ट्युटोरियलको कन्सेप्टलाई युज गर्दै हामी यसलाई एउटा कम्प्लिट एप्लिकेसनको रूपमा चाहिँ डेभलप गर्नेछौँ। हाम्रो मेन टपिक चाहिँ के हुनेछ त भन्दाखेरि इम्प्लोइ रेकर्ड सिस्टम। यसमा हामी कम्प्लिट अपरेसन क्रडको लागि चाहिने सबै खालका अपरेसनहरूलाई यहाँनिर इम्प्लिमेन्ट गर्नेछौँ। हो, हामीलाई सुरुमा stdio.h यो हेडर फाइल, अब नर्मल्ली हाम्रो हरेक एप्लिकेसनमा हामीलाई हरेक प्रोग्राममा यो चाहिन्छ नै। त्यसै गरी हामीलाई अब सुरुमा हामी यो एप्लिकेसनको लागि सुरुको इन्टरफेस तयार पारौँ। एउटा मेनु ड्रिभन एप्लिकेसन हामी तयार गर्दैछौँ। कन्सोल एप्लिकेसनमा मेनु ड्रिभन एप्लिकेसन चाहिँ कसरी हैन, मेनु कसरी डिजाइन गर्ने त्यो पार्टमा पनि म यहाँ अलिकता देखाउँदैछु कहिले। अब यो मेन प्रोग्रामभित्र, मेन फङ्सनभित्र चाहिँ हामी सिम्पली के गर्छौँ त भन्दाखेरि हाम्रो मेनुलाई कल गर्छौँ यहाँबाट। सपोज म एउटा मेनुलाई डिस्प्ले गर्नको लागि चाहिँ एउटा फङ्सन डिजाइन गर्दैछु। मैले एउटा यहाँ सो मेनु भन्ने एउटा फङ्सन डिजाइन गरेँ भने म यसलाई चाहिँ लुपमा राखेर कल गरिराखेको छु। वाइल फरएभर, म सधैँभरि यो चाहिँ रिपिटेडली कल गर्न चाहन्छु है। भनेपछि मेन फङ्सनबाट मैले के गरेको छु त सो मेनु भन्ने एउटा फङ्सन कल गरिरहेको छु। यो फङ्सनले चाहिँ अब हामीलाई हाम्रो एप्लिकेसनको मेनु डिस्प्ले गर्छ। त्यो मेनु चाहिँ हाम्रो कस्तो हुनेछ भन्दा सेलेक्ट your choice भनेर मैले यसलाई यसमा हामी एक अप्सन वानमा चाहिँ रजिस्टर इम्प्लोइ भनेर अप्सन दिने, अप्सन टूमा चाहिँ रिमुभ इम्प्लोइ भनेर, अप्सन थ्रीमा हामी के गर्छौँ त रिमुभ लिस्ट अफ इम्प्लोइज भनेर, अप्सन फोरमा हामी अपडेट इम्प्लोइ रेकर्ड भन्ने अप्सन सेट गर्नेछौँ। त्यसै गरी अर्को अप्सन हामीलाई चाहिन्छ एप्लिकेसन एक्जिट हुनको लागि अप्सन फाइभमा चाहिँ एक्जिट प्रोग्राम भनेर मैले एउटा नाम दिएँ यहाँनिर। यो अप्सन हाम्रो डिस्प्ले हुन्छ मेनुमा र यो मेनुमा युजरले आफ्नो अप्सन 1 2 3 4 र 5 यो पाँचवटा अप्सनहरू हैन हाम्रो क्रडको लागि हैन रजिस्टर, डिलिटको लागि यो रिमुभ इम्प्लोइ, रेट्रिभलको लागि लिस्ट अफ इम्प्लोइज र अपडेटको लागि अपडेट इम्प्लोइज। त्यसै गरी अन्तिममा हामीले एप्लिकेसन क्लोज गर्नको लागि चाहिँ एक्जिट प्रोग्राम, यति अप्सनहरू पाँचवटा अप्सनहरू हामीले अहिले राखेका छौँ। यसमा अरू फङ्सनालिटीहरू पनि थप्न सकिन्छ। इम्प्लोइ सर्च गर्ने, इम्प्लोइलाई नामको आधारमा सर्च गर्ने, रोल नम्बरको के अरे आइडीको आधारमा सर्च गर्ने, अरू विभिन्न तरिकाबाट सर्चिङको टेक्निकहरू थप्न मिल्छ। अहिलेलाई मैले सिम्पल यति चारवटा क्रड अपरेसनको लागि मात्रै यसलाई मैले यहाँ देखाइरहेको छु। युजरबाट अब हामी अप्सनको लागि क्यारेक्टर टाइपको चोइस नामको एउटा भेरिएबल मैले डिजाइन गरेँ। त्यो चोइसमा चाहिँ गेट क्यारले के गर्छ त युजरबाट एउटा क्यारेक्टर रिड गर्यो र त्यो क्यारेक्टर भनेको हामी र 1 2 3 4 5 मध्ये कुनै एउटा नम्बर हामी रिड गर्दैछौँ। त्यो नम्बर रिड गरे पनि हामी त्यसलाई क्यारेक्टरको रूपमा रिड गर्दैछौँ अहिलेलाई। र यसलाई हामी स्विचमा राखेर हाम्रो चोइस अनुसारको फङ्सनालिटीलाई एक्टिभेट गर्नुपर्नेछ। त्यसको लागि हामी केस वानमा हामीले के गर्नुपर्नेछ त, रजिस्टरको फङ्सन कल गर्नुपर्नेछ। हामी यो फङ्सनहरू अहिले डिजाइन गर्छौँ। यसमा केस वानमा हामी के गर्छौँ, रजिस्टर इम्प्लोइ भनेर एउटा फङ्सन डिजाइन गर्नेछौँ। त्यस पछाडि हामी यहाँबाट ब्रेक, त्यसै गरी केस टूमा भनेको हामीलाई के गर्नुपर्नेछ, रिमुभ गर्नुपर्नेछ, रिमुभ इम्प्लोइ। त्यसै गरी केस थ्रीमा हामीले लिस्ट अफ इम्प्लोइ, यसलाई मैले इम्प्लोइ लिस्ट भन्ने फङ्सन डिजाइन गर्नेछु। केस फोर भनेको हाम्रो के छ त, अपडेटको लागि छ, अपडेट इम्प्लोइ भनेर मैले एउटा फङ्सन बनाउनेछु। यो सबै फङ्सन मैले अहिले इम्प्लिमेन्ट गरेको छुइनँ, मात्र यो फङ्सन हाम्रो फ्युचरमा आउनेछ भनेर यहाँ मैले लिस्टिङ मात्रै गर्दैछु। केस फाइभ भनेको हाम्रो प्रोग्राम टर्मिनेट हुने केसको लागि हो। केस फाइभलाई चाहिँ हामीले के गर्यौँ त, एप्लिकेसन क्लोज गर्नुपर्नेछ, एक्जिट 0 भनेर मैले सिस्टमलाई यहीँबाट टर्मिनेट गर्दैछु। यतिवटा अप्सनहरू हामी डिफाइन गरेका छौँ। यी फङ्सनहरू अब हामीले यहाँनिर बनाउनु पर्नेछ। यसको अहिले म एउटा स्केलेटन चाहिँ तयार गरिहाल्छु। भोइड रजिस्टर इम्प्लोइ भन्ने हामीसँग एउटा फङ्सन हुनेछ। यसको डिटेल इम्प्लिमेन्टेसन हामी अहिले एड गर्दै जानेछौँ। यो प्रोग्रामलाई अहिले क्विकली रन गरेर हाम्रो मेनु कस्तो आउने रहेछ भनेर मिनिमम रूपमा यो प्रोग्राम रन हुने गरेको सिचुएसन चाहिँ म यहाँ अहिले तयार पार्दैछु। रिमुभ इम्प्लोइ, त्यसै गरी लिस्ट इम्प्लोइ, इम्प्लोइ लिस्ट भनेर चाहिँ गरेको छु। यसलाई अलिकता हाम्रो फङ्सनको नाम दिने तरिकालाई हामी युनिफर्म बनाउनको लागि लिस्ट इम्प्लोइ नै भनौँ यसमा। त्यसै गरी अर्को छ हामीलाई अपडेट इम्प्लोइ। यति चारवटा फङ्सनहरू हाम्रो क्रड अपरेसनको लागि हामीले डिफाइन गर्नुपर्नेछ। अब हाम्रो प्रोग्राम कस्तो हुनेछ भनेर यसलाई एकपल्ट हामी रन गरेर हेरौँ। यो एक्जिट जिरोको डेफिनेसन हाम्रो हेडर फाइल stdlib.h नाम गरेको हेडर फाइलभित्र एक्जिट जिरोको यो डेफिनेसन त्यहाँभित्र छ। सिस्टममा गएर CLS यो आउटपुट, पुरानो आउटपुट चाहिँ क्लियर होस् भन्नको लागि यसलाई अब म रन गरेर हेर्छु के आउँछ आउटपुट। यसरी हाम्रो सेलेक्ट your choice भन्यो, 1 2 3 4 5वटा अप्सनहरू यसले देखाइरहेको छ। मैले यहाँनिर अहिले अप्सन वानमा गएर मैले केही काम गर्न खोजेँ भने केही भइरहेको छैन, किनभने हाम्रो फङ्सन एम्प्टी बढी छ। म 5 नम्बर अप्सनमा गएपछि चाहिँ हाम्रो प्रोग्राम यसरी टर्मिनेट भइरहेको छ है। भनेपछि हाम्रो लगभग यो मेनु ड्रिभन एप्लिकेसनको यो प्रारम्भिक कुराहरू चाहिँ लगभग यसरी स्मुथली गइरहेको छ। अब हामीले गर्नुपर्ने के छ त भन्दाखेरि इम्प्लोइ रजिस्टर गर्नु पर्यो भने के गर्ने, अब इम्प्लोइको बारेमा के के इन्फर्मेसन हामी हाम्रो सिस्टमले मेन्टेन गर्ने, त्यसको लागि हामी एउटा स्ट्रक्चर तयार पार्छौँ। स्ट्रक्ट इम्प्लोइ, हामीलाई इम्प्लोइ भन्ने एउटा टाइप डिफाइन गर्नु छ, किनकि हामीसँग इम्प्लोइको बारेमा त धेरै इन्फर्मेसनहरू हुन्छ। इम्प्लोइको नाम हुन्छ, उसको एड्रेस हुन्छ, फोन नम्बर हुन्छ, स्यालेरी हुन्छ, अरू धेरै कुराहरू हुनसक्छ। अहिलेको लागि हामी एउटा मोडेलको रूपमा एउटा सिम्पल तिन चारवटा फिल्ड भएको एउटा इम्प्लोइको रेकर्ड हामी डिफाइन गर्दैछौँ। सी ल्याङ्ग्वेजमा हामीलाई यसरी युजर डिफाइन्ड टाइपहरू क्रिएट गर्नु पर्यो भने हामीसँग स्ट्रक्चरको कन्सेप्ट छ। स्ट्रक्ट इम्प्लोइ भनेर अब सपोज म इन्टेजर टाइपको आइडी भन्ने एउटा फिल्ड डिफाइन गर्छु। त्यसै गरी म इम्प्लोइको नामको लागि यसको क्यारेक्टर हैन नेम भनेर सपोज 50वटासम्म क्यारेक्टर सपोर्ट गर्ने गरीको उसको नेम हामी युज गर्दैछौँ। त्यसै गरी स्यालेरीको लागि म फ्लोट भनेर स्यालेरी भनेर फ्लोट टाइपको एउटा फिल्ड डिफाइन गर्दैछु र उसको एजको लागि चाहिँ सपोज म्युट छैन त, आवाज सुनिराख्नु भएको छ हैन मेरो?
हजुर हजुर।
ल ठिक छ। यति यो चारवटा इन्फर्मेसनहरू अहिले हामी मेन्टेन गरौँ इम्प्लोइको बारेमा। स्ट्रक्ट इम्प्लोइ भनेर हामीले इम्प्लोइ टाइपको एउटा डाटा टाइप डिफाइन गऱ्यौँ। अब यो हामीले अब नयाँ इम्प्लोइ डिफाइन गर्नु पर्यो भने हामी के गर्छौँ त भन्दा यो स्ट्रक्ट इम्प्लोइ भनेर एउटा टाइप डिफाइन भएको छ, यसको भेरिएबल बनाउँछौँ। त्यो भेरिएबलमा हामी इम्प्लोइको रेकर्डहरू एड गर्छौँ। त्यो इम्प्लोइको रेकर्डलाई हामी त्यस पछाडि के गर्छौँ त फाइलमा स्टोर गर्छौँ। हो, यो बाँकी सबै क्रड अपरेसन चाहिँ हामी यहाँबाट हेर्दै जान्छौँ है। ल, यति भयो भने अब हामी यो रजिस्टर इम्प्लोइ भन्नुपर्नेछ। अब रजिस्टर इम्प्लोइको लागि हामीलाई एउटा स्ट्रक्ट इम्प्लोइ टाइपको एउटा भेरिएबल इएमपी भन्ने एउटा मैले भेरिएबल डिफाइन गरेँ। अब यो स्ट्रक्ट इम्प्लोइ भन्ने हाम्रो एउटा टाइप भयो। जसरी हामीसँग अलरेडी सीको लाइब्रेरीमा अलरेडी ल्याङ्ग्वेज कन्स्ट्रक्टिभ रूपमा बेसिक टाइपहरू जस्तै कि इन्ट, फ्लोट यस्ता टाइपहरू चाहिँ सी ल्याङ्ग्वेजमा प्रिडिफाइन्ड रूपमै आएको छ ल्याङ्ग्वेजको कन्स्ट्रक्टको पार्टकै रूपमा। तर अब हामीलाई इम्प्लोइ भन्ने एउटा टाइप चाहिएको छ। इम्प्लोइ भन्ने टाइप त सीको लाइब्रेरीमा अलरेडी छैन। त्यो चाहिँ प्रोग्रामरले आफ्नो आवश्यकता अनुसार नयाँ नयाँ डाटा टाइपहरू डिफाइन गर्न मिल्छ। यो काम हामी स्ट्रक्चरको सहायताले गर्छौँ। अब स्ट्रक्चर कसरी डिफाइन गर्ने भन्ने कुरा पनि यहाँ अलिकति म रिपिट गरिहाल्छु। हामीसँग स्ट्रक्ट भन्ने किवर्ड छ, त्यस पछाडि यो ट्याग नेम भन्छ। यो ट्याग इम्प्लोइ भनेर जुन हामीले अहिले दिएका छौँ यो चाहिँ हाम्रो ट्याग नेम हो। भनेपछि अब हाम्रो डाटा टाइप चाहिँ स्ट्रक्ट इम्प्लोइ भन्ने यो चाहिँ अब हाम्रो डाटा टाइप भयो। त्यसको मतलब जसरी हामीले एउटा इन्टेजर टाइपको भेरिएबल डिफाइन गर्नु पर्यो भने हामी इन्टेजर हैन var1 भनेर एउटा भेरिएबल डिफाइन गर्न मिल्छ, यो इन्टेजर टाइपको हुन्छ भने जस्तै मलाई इम्प्लोइ टाइपको एउटा भेरिएबल बनाउनु छ, इएमपी नाम गरेको एउटा भेरिएबल डिफाइन गर्नु छ भने यसको डाटा टाइप चाहिँ यो स्ट्रक्ट इम्प्लोइ हो। इन्ट भन्दा इन्ट भने जस्तै अब यहाँ हाम्रो डाटा टाइप चाहिँ के भयो त स्ट्रक्ट इम्प्लोइ भयो। हुन त यो दुईटा वर्डबाट बन्यो हैन, हामीले यहाँनिर इम्प्लोइ मात्रै लेख्न मिल्दैन, यो ट्याग नेम मात्रै आफैमा कम्प्लिट हुँदैन। त्यही भएर कम्प्लिट डाटा टाइपलाई रिप्रेजेन्ट गर्नको लागि चाहिँ हामीले स्ट्रक्ट इम्प्लोइ भन्नु पर्यो। होइन, हामीलाई यो दुई अलिक लामो भयो, यसलाई अलिकता सर्टकट तरिकाबाट पनि गर्न मिल्छ। त्यसको लागि हामीले के गर्नुपर्छ त टाइप डेफ गर्न मिल्छ। टाइप डेफ भन्ने छ, टाइप डेफ स्ट्रक्ट इम्प्लोइलाई सपोज म के गर्न चाहन्छु त इएमपी भनेर एउटा यो क्यापिटल लेटरवाला इम्प्लोइ यति गरेँ भने चाहिँ अब मैले यहाँनिर स्ट्रक्ट इम्प्लोइ पनि लेख्न पाएँ अथवा म इएमपी मात्रै भनेर पनि यसरी पनि गर्न सक्छु। यो चाहिँ के हो त भन्दाखेरि स्ट्रक्ट इम्प्लोइको सिनोनेम क्रिएट गरेको हो। स्ट्रक्ट इम्प्लोइ लेखे पनि भयो, इएमपी भनेर मात्रै लेखे पनि भयो है। यो फ्यासिलिटी हामीलाई सीमा एभाइलेबल छ। यो चाहिँ हामी टाइप डेफको भनेको त्यो एक्जिस्टिङ कुनै टाइपलाई अब हामी के गर्न सक्छौँ, नयाँ नाम दिन सक्छौँ। यो स्ट्रक्चरको केसमा मात्रै होइन, हामी यस्तै गरी टाइप डेफ भनेर इन्टको सट्टामा सपोज मैले यहाँनिर होइन एज भन्ने एउटा नयाँ डाटा टाइप पनि डिफाइन गर्न सक्छु। भनेको मतलब यदि मैले यो टाइप डेफ इन्ट एज भन्नुको मतलब अब इन्टेजर इन्ट जस्तै अर्को एज भन्ने पनि एउटा नयाँ डाटा टाइप तयार भयो, तर त्यो एज भनेको नयाँ डाटा टाइप होइन, त्यो इन्टकै अर्को नाम हो। भनेपछि अब हामीले के गर्न पाइयो त यहाँनिर इन्ट ए var1 लेख्नु र एज var1 लेख्नु कुरो एउटै हुन्छ है। किन भन्दाखेरि इन्ट र एज अब हाम्रो एप्लिकेसनको लागि के हो त, यो सिनोनेम भयो, दुईटा मध्ये जुन युज गर्दा पनि भयो हो। अब अहिले हामीले इन्टलाई केही गरेका छैनौँ, तर हामीले के गर्न सक्यौँ त, स्ट्रक्ट इम्प्लोइको लागि चाहिँ सर्टकटमा एउटा केही अर्को नाम दिन मिल्यो, त्यही नाम अब हामी हाम्रो एप्लिकेसनभरि युज गर्न मिल्छ। अथवा यो टाइप डिफिनिसन र हामीले स्ट्रक्चरको डिफिनिसनलाई एकै ठाउँमा कम्बाइन गर्न पनि मिल्छ। त्यो चाहिँ यसरी हुन्छ, टाइप डेफ भनेर स्ट्रक्ट। यो यतिखेर चाहिँ अब हामीले यो ट्याग नेम नदिए पनि हुन्छ। जस्तो कि म इम्प्लोइ भन्ने एउटा टाइपै बनाउन चाहन्छु भने त्यो इम्प्लोइ भनेर चाहिँ मैले यहाँ तलपट्टि लेखिदिएँ। अब म यो कुरा चाहिँ लेख्न पाइनँ, यति कुरालाई चाहिँ मैले अब हटाउनु पर्यो होइन। अब मैले यहाँनिर इम्प्लोइ टाइपको भेरिएबल बनाउनु पर्यो भने अब चाहिँ म के लेख्न सक्छु त, इम्प्लोइ भनेर मात्रै पनि लेख्न पाएँ। किन भन्दाखेरि मैले यो स्ट्रक्चरको यो जुन डिफिनिसन छ यसको लागि एउटा नयाँ नाम इम्प्लोइ भन्ने नाम मैले दिएको छु। भनेपछि अब मैले यो स्ट्रक्ट इम्प्लोइ भनेर अलिक लामो नलेखिकन सर्टकटमै छुट्टै एउटा नाम पनि यसरी पनि गर्न मिल्यो है। हामी अहिलेलाई यही फर्मेटमा जाउँ। इम्प्लोइ टाइपको एउटा भेरिएबल बनाइयो। अब इम्प्लोइ रजिस्टर गर्नु छ भनेपछि अब हामी के गर्छौँ त, पहिले युजरसँग अब हामी केही डाटा लिन्छौँ। इन्टर इम्प्लोइको आइडी है, इन्टर इम्प्लोइ आइडी भनियो। अब इम्प्लोइको आइडी हामीले युजरबाट लिने हो, त्यो भएर म यहाँ स्क्यानएफ युज गरिरहेको छु। %d integer टाइपको भएकोले %d। अब यसमा के छ त, emp.id, इम्प्लोइको आइडी लिनु पर्यो हो। अब यो स्क्यानएफ भनेपछि अगाडिपट्टि एड्रेस पास गर्नु पर्यो, एम्पर्स्यान्ड यो एड्रेस अफ अपरेटर। यसले के गर्छ त, इएमपी आइडीमा हाम्रो भ्यालु स्क्यान गर्छ। किबोर्डबाट आएको चिज चाहिँ अब यो आइडी भन्ने फिल्डमा गएर कपी हुने भयो। कसको भन्दा हामीले क्रिएट गरेको यो स्ट्रक्चरको भेरिएबलमा अब यो चारवटा फिल्ड हुन्छ यो है। अब त्यसै गरी अब हामी के गर्दैछौँ त, अर्को इन्टर नेम हो, इम्प्लोइको आइडी आयो, अब नाम पनि रिड गर्नु पर्यो। यसको लागि हामी के गर्न सक्छौँ, गेट्स नाम गरेको लाइब्रेरी फङ्सन युज गर्न मिल्छ। त्यो भनेको अब हामीलाई emp.name scanf use गर्न पनि मिल्छ। स्क्यानएफ युज गरियो भने इम्प्लोइको नाम भन्नाले उसको फर्स्ट नेम रिड गर्न सकियो हैन। यदि स्क्यानएफमा हामीले फुल नेम टाइप गर्न खोजियो भने बिचमा स्पेस, व्हाइट स्पेस आउने बित्तिकै त्यसले बाँकी स्ट्रिङलाई रिड गर्दैन। जस्तो कि मैले राम अधिकारी भन्ने इम्प्लोइलाई रजिस्टर गर्दैछु भने त्यो अगाडिको राम अधिकारीको राम भन्ने वर्ड चाहिँ यो नाममा आउँछ, अनि यो पछाडिको त्यो स्पेसभन्दा पछाडिको क्यारेक्टरहरू चाहिँ त्यो स्क्यानएफले रिड गर्दैन। त्यही भएर हामीले वान लाइन अफ इनपुट लिनु पर्यो स्ट्रिङ भने हामी गेट्स फङ्सन युज गर्न सक्छौँ। यो हामीलाई सीको लाइब्रेरीमा एभाइलेबल स्पेसल टाइपको इनपुट फङ्सन हो जसले हैन स्ट्रिङ रिड गर्छ। One line of input, one line of string हामीले रिड गर्नु पर्यो भने हामी गेट्स युज गर्न सक्छौँ। त्यसै गरी अब हामी स्यालेरीको लागि युजरलाई प्रम्प्ट लिँदैछौँ, इन्टर स्यालेरी भनियो है। इम्प्लोइको स्यालेरी कति छ त्यो पनि हामी इनपुट लिने। अब के गर्ने त, यसलाई त अब हामी स्क्यानएफकै सहायताले %f भन्नु पर्यो। अब हामीलाई ampersand emp dot salary, salary read गर्नु छ। त्यसै गरी अब हामीलाई अर्को फिल्ड बाँकी छ, त्यो के हो त भन्दाखेरि एज, इन्टर एज भनियो है। इम्प्लोइको एज कति हो त्यो पनि हामी रिड गर्ने, स्क्यानएफै युज गर्ने, %d यो इन्टेजर टाइपकै छ हाम्रो एज, त्यसो भएको हुनाले यसलाई मैले एम्पर्सेन्ड emp dot age. यसरी हाम्रो चारवटा भ्यालु आयो। अब युजरबाट हाम्रो भ्यालु आइसक्यो। अब हामीले के गर्नु पर्यो त, यो इम्प्लोइलाई हामीले रजिस्टर गर्नु भनेको हामीले यसलाई फाइलमा लगेर सेभ गर्नु पर्यो। भनेपछि अब हाम्रो फाइल हिजोको कन्सेप्ट फाइलसँग रिलेटेड कुराहरूलाई अब हामीले के गर्ने त हेर्नु पर्यो। तर हिजोको कन्सेप्टभन्दा हामी आज थोरै थप कुराहरू पनि हेर्छौँ। हिजोको जस्तै आज हामीलाई अब फाइलसँग काम गर्नु पर्यो भने एउटा फाइलको पोइन्टर चाहियो है, एउटा पोइन्टर डिफाइन गर्ने। त्यस पछाडि हामी के गर्छौँ, त्यो फाइललाई ओपन गर्छौँ हैन। फाइलको पोइन्टर भेरिएबल हामीले माथि नै डिफाइन गऱ्यौँ। अब हामी यहाँ आएर के गर्छौँ त, फाइल ओपन गर्ने प्रयत्न गर्दैछौँ।
Pointer is equal to f open. हामी फाइल ओपन गर्न खोज्दैछौँ, emp dot केही नामको फाइल, सपोज emp.dat नाम गरेको एउटा म फाइल एज्युम गर्दैछु। यो फाइलमा हामी डाटा राख्न खोज्दैछौँ हो। अब हामी यो डाटा राख्न खोज्दैछौँ, राख्न खोज्दैछौँको मतलब के हो त? नयाँ डाटा राख्दै गर्दा पुरानो डाटा हामी उडाउन चाहँदैनौँ। हामी नयाँ इम्प्लोइ एड गर्दै गर्दा अलरेडी भएका इम्प्लोइहरूको अन्तिममा गएर त्यो रेकर्ड बसोस् भन्न चाहन्छौँ भनेपछि हामीले के गर्नु पर्छ त? एपेन्ड मोडमा ओपन गर्नु पर्यो है। आज हामी अलिकता नयाँ कन्सेप्ट पनि सिक्दैछौँ। हामी जस्तो कि यो स्ट्रक्चर जस्तो, अब यहाँ अहिले पो हामीसँग यो इम्प्लोइसँग चारवटा मात्रै इन्फर्मेसन छ। अब हुन त एउटा रियल लाइफमा एउटा इम्प्लोइको बारेमा हामी 20, 30, 50औँ यस्ता इन्फर्मेसनहरू कलेक्ट गर्न सक्छौँ। अनि त्यसो भएको हुनाले अब हामीलाई त्यो इम्प्लोइको बारेमा यो सबै इन्फर्मेसनहरूलाई हामी के गर्न सक्छौँ त? एकमुष्ट स्ट्रक्चरको भेरिएबललाई एउटै ढिक्काको रूपमा हामी राइट गर्न सक्छौँ। त्यो कामको लागि हामीसँग सी ल्याङ्ग्वेजमा चाहिँ फाइलसँग रिलेटेड एफरिड, एफराइट जस्ता लाइब्रेरी फङ्सनहरू छन्। तर त्यो एफरिड, एफराइट जस्ता लाइब्रेरी फङ्सनहरूसँग काम गर्दाखेरि चाहिँ हामीले बाइनरी मोडमा काम गर्नुपर्छ। हिजो हामीले अलिकता भन्न बाँकी कुरा के थियो भन्दाखेरि यो डाटा फाइलहरू दुईटा मोडमा काम गर्ने गरेको हुन्छ। दुई तरिकाको डाटा फाइल हुन्छ, एउटा हुन्छ बाइनरी फाइल, अर्को हुन्छ आस्की फाइल। आस्की फाइल भनेको चाहिँ प्लेन टेक्स्ट फाइल, जसलाई कुनै पनि त्यस्तो फर्मेटिङ गरिएको हुँदैन। अझ सिम्पल बुझ्नु पर्दाखेरि त्यो फाइल चाहिँ यदि हामीले नोटप्याड जस्तो होइन कुनै एडिटरबाट कुनै उसबाट ओपन गर्दाखेरि त्यसको कन्टेन्ट हामी राम्ररी बुझ्न सक्छौँ, पढ्न सक्ने गरेको हुन्छ। त्यो कुनै इन्क्रिप्ट भएको हुँदैन। अथवा त्यसलाई प्रिन्ट गरियो भने प्रिन्टिङमा हामीले त्यो फाइलमा जे छ त्यो कुरा देख्न सक्छौँ। तर कतिपय फाइलहरू यस्तो हुन्छन् जो चाहिँ इन्क्रिप्टेड फर्ममा बसेको हुन्छ। जस्तो कि तपाईँहरूले कुनै इमेज फाइल अथवा कुनै एक्जिक्युटेबल फाइल, जस्तो कि माइक्रोसफ्ट वर्डकै फाइलहरू पनि नोटप्याडबाट ओपन गर्न खोज्नुभयो भने त्यो कन्टेन्ट त्यसको केही पनि नबुझिने, गजाङ गुजुङ त्यो होइन अर्कै फर्मेटमा देखिन्छ। त्यस्तो फाइलहरूलाई हामी बाइनरी फाइल भन्छौँ। त्यो बाइनरी फाइलहरू चाहिँ ह्युमनले त्यति सजिलै बुझ्न सक्ने गरेको हुँदैन, अथवा त्यसको एक्चुअल कन्टेन्ट जे हो त्यसलाई चाहिँ अलिकता चेन्ज भएर अर्कै फर्मेटमा त्यो सेभ भएको हुन्छ। त्यसलाई चाहिँ त्यसको रेस्पेक्टिभ एप्लिकेसनले मात्रै ह्यान्डल गर्न सक्छ। यस्तो फाइललाई हामी के भन्छौँ? बाइनरी फाइल भन्छौँ। हो, अब हामी यो एफ स्क्यानर के अरे एफ रिड, एफ राइट जस्ता फङ्सनहरूसँग काम गर्दाखेरि चाहिँ हामीले बाइनरी फाइलमा काम गर्नुपर्ने हुन्छ। अब बाँकी कुरा त हिजोको जस्तै हो, हामीले राइटिङ मोडमा ओपन गर्नु पर्यो, डब्लु रिडिङ मोडमा ओपन गर्नु पर्यो, आर र एपेन्ड मोडमा ओपन गर्नु पर्यो ए। यसो गर्दै गर्दा चाहिँ यो फाइल त्यो आस्की फर्मेटमा ओपन भइरहेको हुन्छ। हामीलाई बाइनरी मोडमा ओपन गर्नु छ भने यसको पछाडि हामीले बी भन्ने यो एउटा एबी हो भनेको मलाई राइटिङमा थियो भने डब्लुबी भन्नु पर्थ्यो, रिडिङमा थियो भने आरबी भन्नु पर्थ्यो। अब एपेन्डमा भएकोले बी, यो बीको मतलब, यो दोस्रो क्यारेक्टरको मतलब चाहिँ के हो त? यो बाइनरी मोडमा काम गर्छ। अब यो फाइलले हामी यो फाइल ओपन गर्दैछौँ बाइनरी मोडमा काम गर्नको लागि त्यो के हो त भन्दा हामी यो फाइलमा एपेन्ड गर्न चाहन्छौँ हो। भनेपछि अब यो फाइल ओपन हुन सक्यो कि सकेन भन्ने कुरा त यदि यो नल हो भने फाइल ओपन हुन सकेन भन्ने मिनिङमा बुझियो। यो फेटल इरर हो। हामी फाइलमा सेभ गर्न चाहन्छौँ तर फाइल कुनै कारणले हाम्रो एप्लिकेसनले ओपन गर्न सकेन भने यो अब हाम्रो प्रोग्राम लगभग डेड इन्डमा पुग्ने अवस्था हो। File could not be opened, यो इरर आयो भने अब हामीले फर्दर फाइल ह्यान्डलिङ, फाइलसँग रिलेटेड कुनै पनि काम गर्नु हुँदैन। होइन फाइल ओपन हुन सक्यो भने चाहिँ अब हामीले भनेको काम गर्न सक्छौँ हो। अब हामीले फाइल ओपन भयो, अब हामीले के गर्ने त यहाँनिर राइट गर्ने हो। कसरी राइट गर्ने त भन्दा हामी एफ राइट फङ्सन छ हामीसँग, एफ राइट हो। एफ राइट कहाँ राइट गर्ने त भन्दाखेरि हामी यो पिटिआरले पोइन्ट गरेको लोकेसनमा हो। अब कति राइट गर्ने भन्दाखेरि साइज अफ कसको साइज बराबरको भन्दाखेरि हामीलाई इम्प्लोइको साइज बराबरको। कतिवटा रेकर्ड हामी राइट गर्न चाहन्छौँ त भन्दा हामी एउटा रेकर्ड राइट गर्न चाहन्छौँ।
यो सुरुको प्यारामिटर भनेको चाहिँ हामीलाई कसको कन्टेन्ट राइट गर्ने भन्दाखेरि हामीसँग कहाँ छ त भेरिएबल, EMP नाम गरेको भेरिएबलको कन्टेन्ट हामी राइट गर्न चाहन्छौँ र कुन फाइलमा राइट गर्ने भन्ने कुरा चाहिँ यो हाम्रो फाइलको पोइन्टरले बताउँछ। अब यदि यो एफ राइटले यो सक्सेसफुल्ली राइट गर्यो भने यसले हामीलाई हैन कतिवटा रेकर्ड राइट भयो त्यो इन्फर्मेसन दिन्छ। त्यसो भएको हुनाले हामीले यसलाई if statement use गरेर फाइल सक्सेसफुल्ली राइट भयो कि भएन पनि हेर्न सक्छौँ। अहिलेको लागि हामीले यो फाइल सक्सेसफुल्ली राइट भयो भन्ने एज्युम गरेर एउटा मेसेज दियौँ, इम्प्लोइ रजिस्टर्ड सक्सेसफुल्ली भनेर एउटा मेसेज दिने र त्यसपछि हामी सिम्पली रिटर्न हुने। यो काम हाम्रो के भयो त इम्प्लोइ रजिस्ट्रेसनको पार्टमा भयो यति कुरा। अब यसले काम गर्छ कि गर्दैन हामी हेर्छौँ है। अन्तिममा अब हामीले राइट त गरिसक्यो, हाम्रो राइट भनेको एकपल्टमा एउटा इम्प्लोइ रजिस्टर गर्छौँ। त्यो भएको हुनाले हामीले त्यो फाइललाई एपेन्ड मोडमा ओपन गऱ्यौँ, त्यसमा केही कन्टेन्ट राइट गऱ्यौँ। अब हामी के गर्छौँ त त्यो फाइललाई क्लोज गर्छौँ, एफ क्लोज पिटिआर हो, पिटिआर नाम गरेको हामीले यहाँनिर फाइलको पोइन्टर डिफाइन गरेको छ, त्यसैलाई मैले युज गरेर फाइल क्लोज गरेँ। emp.dat नाम गरेको फाइल हामी एज्युम गरिरहेका छौँ। हाम्रो यो डाटा फाइल भनेको जहिले पनि के हो त भन्दाखेरि प्रोग्रामरले डिजाइन गर्ने चिज हो। भनेको मतलब अब हाम्रो एप्लिकेसनलाई कस्तो कस्तो डाटा फाइल चाहिन्छ भन्ने कुरा प्रोग्रामरले आफैले इस्टिमेट गर्ने हो। त्यो अनुसारको एउटा केही नाम दिएर त्यसमा के के डाटा, कुन फर्मेटमा डाटा राख्ने, त्यो सबै कुराहरू चाहिँ एप्लिकेसनमै डिफाइन हुन्छ। त्यो भएर डाटा फाइल र एप्लिकेसनको बिचमा चाहिँ एकदम टाइट कपलिङ, एकदम यिनीहरूको टाइट रिलेसनसिप हुन्छ। यदि हामीले डाटाको फर्मेट फाइलमा कुनै डाटाको फर्मेट चेन्ज गर्नु पर्यो, त्यसले पुरै हाम्रो इन्टायर एप्लिकेसनलाई चेन्ज गराउँछ। जस्तो कि अहिले हामीले यहाँ चारवटा इन्फर्मेसन एड गरिरहेका छौँ। अब पछिबाट कसैलाई यस्तो लाग्न सक्छ हामी इम्प्लोइको बारेमा फोन नम्बर पनि मेन्टेन गरौँ, त्यसो हो भने अब के गर्नु पर्यो त, उसले एप्लिकेसनमा यहाँ एउटा फोन नम्बर पनि एडजस्ट हुने गरेको एउटा फिल्ड थप्नु पर्यो। अब रजिस्टर गर्ने बेलामा पनि उसले त्यही अनुसारको हैन फोन नम्बर पनि रिड गर्नु पर्यो, अनि डिस्प्ले गर्ने बेलामा पनि फाइलबाट रिड गर्दा पनि फोन नम्बर समेत रिड गर्नु पर्यो। अब पुरानो डाटामा त फोन नम्बर छैन फेरि, हो भनेपछि छुट्टै कोड लेखेर पुरानो इम्प्लोइहरूको पनि फोन नम्बर अपडेट गर्नु पर्यो पहिले, अनि बल्ल हाम्रो एप्लिकेसन फेरि चल्न सक्छ। नत्र हाम्रो फाइलको फर्मेट र एप्लिकेसनले चाहेको फर्मेट मिलेन, मिसम्याच भयो भने एप्लिकेसन क्र्यास हुन्छ। यो प्रब्लम छ डाटा फाइलको। त्यही भएर इन केस अफ चेन्ज, हाम्रो एप्लिकेसनमा फ्युचरमा केही चेन्ज हुन्छ भने चाहिँ डाटा फाइलहरूमा अलिक धेरै मेन्टेनेन्स गर्नुपर्छ। त्यही भएर अहिलेको मोडर्न एप्लिकेसनहरूमा चाहिँ डिबिएमएस सिस्टमहरू युज हुन्छ। ठुल्ठुलो एप्लिकेसनहरूमा यसरी डाटा फाइलमा काम हुँदैन। तर अब हामीले एज अ सी प्रोग्रामर यो ट्रेडिसनल्ली डाटा फाइलमा कसरी काम हुँदो रहेछ भन्ने कुराको इक्जाम्पलको लागि हाम्रो प्रोग्रामिङको फाउन्डेसनलाई एकदमै स्ट्रङ बनाउनको लागि यो फाइल ह्यान्डलिङसँग रिलेटेड यस्तो प्रोजेक्टहरू गरियो भने यसले हाम्रो प्रोग्रामिङको स्किललाई चाहिँ हैन अगाडि बढाउनलाई हेल्प गर्छ है। तर यस्तो रियल लाइफमा चाहिँ हामी यो प्रोजेक्टहरू यस्तो खालको चिजहरू चाहिँ डाटाबेस सिस्टमहरू युज गरेर हैन आरडिबिएमएसमा रहेर काम गर्न सक्छौँ। ल, यो हाम्रो रजिस्ट्रेसनको काम भयो है। अब त्यस पछाडि म यहाँ अर्को चाहिँ लिस्ट इम्प्लोइको पार्टको काम गरिदिन्छु। त्यस पछाडि हामी के गर्छौँ त यो प्रोग्रामलाई एकपल्ट टेस्ट गर्छौँ। अहिले पनि हामी यहाँ टेस्ट गरिहाल्न सक्छौँ। यो प्रोग्रामलाई अहिले म रन गरेर हेर्छु है। रजिस्ट्रेसनको पार्टले अब काम गर्नुपर्छ, काम गर्छ गर्दैन हेरौँ। अब यहाँनिर हो, अब यहाँनिर म रजिस्टरको लागि अप्सन 1 मा गएँ, इन्टर आइडी भनौँ, मैले 101 हालेँ हो। इन्टर नेम भन्दाखेरि यसले के गर्यो त त्यो रिसिभ नगरिकन अगाडि बढ्यो। यो कारण के हो भन्ने कुरो अहिले म एक्सप्लेन गर्छु। इन्टर स्यालेरी 12,000 हो, एज चाहिँ 22 भनेर मैले यसरी गरिदिएँ। हाम्रो यो रजिस्ट्रेसन भइसक्यो। यहाँ रजिस्टर सक्सेसफुली भन्यो। छोटो समयको लागि हाम्रो आउटपुट देखिएको थियो, तर अहिले हाम्रो प्रोग्राम चाहिँ टर्मिनेट भइसक्यो है। अब म यो यहाँबाट भेरिफाई गर्दैछु। अब हाम्रो आउटपुटमा कि emp.dat नाम गरेको यो हाम्रो एउटा फाइल तयार भइसक्यो। टेक्स्ट एडिटरको सहायताले हेर्दा पनि भयो।
ओपन एनिवे भन्ने मैले टेक्स्ट एडिटर यसरी आएर नि हाम्रो फाइलमा हामीले जुन राखेको चिज हो यो यसरी देखियो है। यो के हो त भन्दाखेरि यो बाइनरी फाइल हो है। यो गजाङ गुजुङ चाइनिज लेटर जस्तो के के कुराहरू यहाँ देखिएको छ। हो, यो गिबेरिसको टर्म्समा आयो, यो रिडेबल फर्ममा हुँदैन। अब यसलाई हाम्रो एप्लिकेसनले नै रिड गर्यो भने मात्रै के गर्न सक्छ त। हो, अघि यहाँ नेम किन यहाँ आएन भन्दाखेरि यहाँ हामीले आइडी इन्टर गरेर, आइडी टाइप गरेर जब होइन 101 टाइप गरेर जब मैले इन्टर हाने त्यो इन्टर चाहिँ पेन्डिङमा थियो, जुन यो गेट्सले रिड गर्यो। गेट्सले इन्टर पाउने बित्तिकै यसले आफ्नो प्रम्प्ट छोडिदियो, भनेको मतलब एउटा नल भ्यालु चाहिँ एम्प्टी भ्यालु चाहिँ नामको रूपमा गएको छ। हो, यो प्रब्लमलाई हामीले सल्भ गर्नुपर्ने हुन्छ। यो कसरी सल्भ गर्ने त भन्दा म एउटा एक्जुलरी फङ्सन बनाउँछु। भोइडमा गएर म यहाँ के गर्छु त भन्दाखेरि क्लियर इनपुट भनेर म एउटा फङ्सन बनाउँछु। यो क्लियर इनपुटले चाहिँ के गर्छ त भन्दाखेरि जबसम्म हामीले रिड गरेको क्यारेक्टर चाहिँ not equal to हो इन्टर कि नभेटेसम्म यसले के गर्छ त हामीलाई वेट गरिरहन्छ। हो, यो क्लियर इनपुट त्यो एफ फ्लसको जस्तो काम गर्छ क्लियर इनपुट हो। यो आइडी रिड गरे पछाडि केही पेन्डिङमा छ भने यसलाई म क्लियर इनपुट भनेर यहाँनिर राखिदिन्छु। अब यो प्रब्लम सल्भ हुन्छ है। यो के गरेको भन्ने कुरा चाहिँ जस्तो कि हामीले यहाँनिर जुन अघि नम्बर टाइप गरेर इन्टर हानेपछि त्यो इन्टर चाहिँ इनपुटमा चाहिँ पेन्डिङमा बसेको थियो, त्यो इन्टर कीलाई चाहिँ गेट्सले रिड गर्थ्यो, त्यो रिड नगरोस्, नयाँ फ्रेस इनपुट मात्रै यसले रिड गरोस् भनेर हामीले यो एउटा एक्जुलरी फङ्सन डिजाइन गरेको है। अब त्यो खालको प्रब्लम चाहिँ सल्भ हुन्छ। अब म थप के गर्छु भन्दाखेरि लिस्ट इम्प्लोइको काम गर्छु। लिस्ट इम्प्लोइले के गर्छ त भन्दाखेरि हाम्रो सिस्टममा रजिस्टर भएका इम्प्लोइहरूको लिस्ट अफ इम्प्लोइज भनेर। अब मलाई के चाहियो त, हाम्रो इम्प्लोइको लिस्ट कहाँ छ, रजिस्टर भएपछि हामी उसलाई डाटा फाइलमा पठाउँदैछौँ भनेपछि डाटा फाइलबाट रिड गरेर देखाउनु पर्यो। त्यसको लागि अब म के गर्दैछु त, एउटा फाइलको पोइन्टर फेरि पनि चाहियो मलाई है। अब म के गर्दैछु, फाइललाई ओपन गर्दैछु, एफ ओपन गर्नु पर्यो। के नामको फाइल छ हाम्रो, emp.dat नाम गरेको फाइल छ। यसलाई हामीले केमा रिड गर्नु पर्यो, रिड बाइनरी भनेर बाइनरी मोडमा ओपन गर्नु पर्यो। यदि हाम्रो पोइन्टर चाहिँ नल भयो भने फाइल ओपन हुन सकेन है, हाम्रो बाइनरी फाइल ओपन हुन सकेन भने अब युजरलाई यो भनेको खराब सिचुएसन हो, इरर आयो सिस्टममा, रन टाइममा एक्सेप्सन आयो, युजरलाई एप्रोप्रिएट मेसेज दिएर फाइल ह्यान्डलिङको कामलाई रोक्ने, फेटल इरर हो यो भनेको। File could not be opened भनिदिने, त्यस पछाडि हामी रिटर्न हुने होइन। फाइल ओपन हुन सक्यो भने चाहिँ अब हामीले के गर्नु पर्यो त, इम्प्लोइको रेकर्ड रिड गर्दै अब के गर्नु पर्यो त, युजरलाई देखाउँदै जानु पर्यो है। लिस्ट अफ इम्प्लोइ भनेर अब हामीले के गर्ने त भन्दा यसो गरौँ, हामी इम्प्लोइको रेकर्डलाई टेबलको जस्तो फर्मेटमा लगेर आइडी भनेर भनौँ, स्ल्यास टी, नेम भनौँ स्ल्यास टी, त्यस पछाडि स्यालेरी भनौँ स्ल्यास टी र एज है। यो हेडिङ भयो, हेडिङको लागि भयो। त्यस पछाडि अब हामी के गरौँ त भन्दाखेरि यसलाई पनि एउटा स्ल्यास एन हालौँ अन्तिममा। अब हामीलाई इम्प्लोइको रेकर्ड, हामी एउटा इम्प्लोइको रेकर्ड एकपल्टमा रिड गर्छौँ भनेपछि अब हामीलाई इम्प्लोइको पनि एउटा अब्जेक्ट चाहियो। इम्प्लोइ इएमपी भनेर मैले एउटा अब्जेक्ट डिफाइन गरेँ, यसको भेरिएबल इम्प्लोइ टाइपको। र अब म त्यो इम्प्लोइको रेकर्ड के गर्छु त, रिड गर्छु। कहिलेसम्म रिड गर्छु, वाइल एफइओएफ हो, हामीले हिजो हेरेको छ यो फङ्सन है। यो एफइओएफले के गर्छ भनेको थियो, यो पोइन्टर कुन फाइलको एफइओएफ चाहिँ गर्ने हो, पिटिआरले पोइन्ट गरेको फाइलको। हामीसँग यहाँ हामीले ओपन गरेको फाइलको पोइन्टर चाहिँ पिटिआर नाम गरेको यो पोइन्टर छ। यदि यसको एफयुएफ चेक गर्दा 0 आयो भने भनेको मतलब हामीसँग अझै केही इम्प्लोइको रेकर्ड रिड गर्न मिल्ने छ भने अब हामी के गर्छौँ त त्योलाई रिड गर्छौँ। के को सहायताले रिड गर्छौँ? हामीले त्यो आइडी, नेम, एड्रेस जे जे छ त्यसलाई पिस बाई पिस पनि रिड गर्न मिल्थ्यो, तर अब हामी स्ट्रक्चरको भेरिएबल डिफाइन गरिसके पछाडि अब हामी के गर्न सक्छौँ, त्यसलाई इम्प्लोइ बाई इम्प्लोइ ढिक्का ढिक्कै हैन, एउटा इम्प्लोइको रेकर्ड एकैचोटिमा रिड गर्न मिल्छ। त्यसको लागि हामी एफ रिड युज गर्न पाइयो। त्यो कहाँ ल्याएर राख्ने भन्दाखेरि हामी इएमपी भन्ने भेरिएबलमा राख्ने। कति रिड गर्ने त भन्दा साइज अफ इम्प्लोइ, इम्प्लोइको साइज बराबरको रेकर्ड रिड गर्ने, एउटा इम्प्लोइको रेकर्ड रिड गर्ने कहाँबाट भन्दा पिटिआरले पोइन्ट गरेको फाइलबाट। यसरी हामी रिड गरिरहने र यसलाई हामी देखाउँदै जाने। अन्तिममा हामी के गर्छौँ त अब एफ क्लोज गर्छौँ, फाइल क्लोज गर्छौँ, पिटिआरलाई क्लोज गरियो। ल अब यति कुरा रिड त भयो, रिड भएपछि अब यसलाई हामीले स्क्रिनमा पनि देखाउनु पर्यो युजरलाई। त्यो त हामी प्रिन्ट एफ, हाम्रो नर्मल प्रिन्ट एफले गर्न सकिन्छ। त्यसको लागि हामी %d ID print गर्छौँ, स्ल्यास टी भनेको अलिक पर आओस् अर्को ट्याबमा, %s इम्प्लोइको नाम, त्यसपछि फेरि स्ल्यास टी, त्यस पछाडि हामी %f उसको स्यालेरीको लागि फेरि एक ट्याब दिने र %d एजको लागि। यति भएपछि अब हामीले के गर्नु पर्यो, emp.id, emp.name, emp.salary र emp.age, यति चारवटा फिल्डहरू हामी देखाउँदैछौँ। अब एफ क्लोज भयो, त्यसपछि हाम्रो काम सिद्धियो है। अब यो प्रोग्रामलाई रन गरेर हेरौँ लिस्ट इम्प्लोइले काम गर्छ कि गर्दैन है। अघि हामीले एउटा इम्प्लोइ रजिस्टर गरिसकेका छौँ, त्यो इम्प्लोइको डिटेल अब हामी आउटपुटमा हेर्न चाहन्छौँ है। हामी अब जाउँ 3 नम्बर अप्सनमा। 3 नम्बर अप्सनमा जाँदै गर्दाखेरि एकैछिन कहाँ टाइप गरेको ल, 3 नम्बर अप्सनमा मैले जाँदै गर्दाखेरि एकैछिन हो, यहाँ मैले इन्टर की थिचिसक्दाखेरि यो रिजल्ट केही आयो तर हामीले हेर्न मिलिरहेको छैन। किन भन्दाखेरि हामीले त्यो क्लियर स्क्रिन हुने गरेको कमान्ड राखेका छौँ, त्यसलाई पनि म अब यहाँ सल्भ गरिहाल्छु है। सो मेनु भने पछाडि अब म एकपल्ट यो मेनु देखिसके पछाडि हाम्रो आउटपुट पनि देखियोस् भन्नको लागि यहाँनिर म क्लियर इनपुट भनेर एउटा फङ्सनलाई यहाँ कल गरिदिइरहेको छु। ल अब चाहिँ त्यो डिस्प्ले भएर क्लियर भइहाल्ने प्रब्लमलाई यसले सल्भ गर्छ। ल अब यहाँनिर 3 नम्बरमा गइयो, क्लियर इनपुट, एउटा गेट क्यार राख्दैन त। गेट क्यारले चाहिँ हामीलाई वेट गर्छ, त्यो वेट गरुन्जेलको टाइमको लागि हामीले यसलाई त्यो हाम्रो स्क्रिन होल्ड होस् भन्नको लागि 3 नम्बरको अप्सनमा गइयो। यो अलिक पर पर आइरहेको छ, किन भन्दाखेरि हामीले यहाँनिर के भयो त स्यालेरीको लागि धेरै स्पेस चाहियो, पोइन्टभन्दा पछाडि यसको 6वटा डिजिट देखाइरहेको छ, त्यसलाई हामी कन्ट्रोल गर्न सक्छौँ। त्यस पछाडि हाम्रो एज देखाएको छ, अनि फेरि यो अर्को चिज आयो, ए हामीले यो स्ल्यास एन हालिएन अन्तिममा, त्यही कारणले यो प्रब्लम आइरहेको छ है। के गर्नु पर्थ्यो त हामीले त्यो डिस्प्ले गर्ने बेलामा प्रिन्ट एफ गरियो अनि अन्तिममा चाहिँ यसलाई के गर्ने त स्ल्यास एन गर्ने, न्यू लाइन क्यारेक्टर, एउटा रेकर्ड एक लाइनमा मात्रै देखियोस्, अर्को रोमा जाओस्, अर्को फेरि अर्कोपल्टको लागि हो। अब हेरौँ, अब यसको आउटपुट के आउँछ हेरौँ। 3 नम्बर अप्सन भनेको लिस्ट अफ इम्प्लोइको लागि हामीसँग एउटा इम्प्लोइ रजिस्टर भएको थियो, तर देखायो यसले के त भन्दा दुईटा रेकर्ड। किन भन्दाखेरि हाम्रो हिजो यो प्रब्लम हामीले कसरी सल्भ गर्ने भनेर हिजै हामीले गरिसकेको थियो हो।
त्यो अन्तिम रेकर्ड चाहिँ एकपल्ट रिपिट भएर आइरहेको थियो। हो, त्यो कारण के हो त भन्दाखेरि यो एफ रिडले रिड गरे पछाडि यो एफइओएफले चाहिँ अन्तिम रेकर्ड रिड गरे पछाडि पनि एकपल्ट बढी चाहिँ यसले त्यो ग्रिन सिग्नल देखाइरहेको छ हैन, रेड सिग्नल देखाउनलाई यसले एक स्टेप ढिलाइ गरिरहेको कारणले गर्दा हामी यसलाई के गर्न सक्छौँ भन्दाखेरि यो इफ लगाइदिने, if F read, F रिडमा चाहिँ एकभन्दा बढी जिरोभन्दा बढी रेकर्ड रिड भएको हो भने यसलाई हामी डिस्प्ले गर्ने, बल्ल अब डिस्प्ले गर्ने है। अब यो if condition लाएर चेक गर्ने बित्तिकै अब हाम्रो प्रब्लम सल्भ भइहाल्यो। अब त्यहाँ अघि हाम्रो सुरुमै प्रब्लम आएको थियो, त्यो इम्प्लोइको नेम रिड हुन पाएको थिएन, त्यही भएर त्यहाँनिर ब्ल्याङ्क देखाइरहेको छ इम्प्लोइको नेम हो। अब यसलाई हामी अपडेटमा गएर नाम थपेर यसलाई सच्याउँछौँ हामी है। आइडीहरू सबै कुराहरू आइरहेको छ। यो एजलाई अलिक पर लानु पऱ्यो भने यसको हेडिङमा एउटा बढी ट्याब थपिदिने, यो स्यालेरीको पछाडि चाहिँ दुईवटा स्ल्यास टी हालिदिउँ भने सकभर यसले काम हाम्रो बन्छ है। यसलाई एकपल्ट फेरि म रन गरेर टेस्ट गरेर हेर्छु। अब यहाँ हेरौँ, 3 नम्बर अप्सनमा गइयो हो, अब मिलेर आयो यहाँ। हुन त अहिले फेरि हाम्रो यो नाम अलिक धेरै लामो आयो भने यहाँ पनि यो अट्दैन, यसले फेरि अलिकति फरक पर पुर्याउँछ हो। त्यतिको चाहिँ अब अलिकति हामीले हिट एन्ड ट्रायलबाटै पनि कहाँनिर जाने भन्ने कुराको लागि त्यो चेक गर्न सक्छौँ। यो तरिकाले हाम्रो लिस्ट आउँछ। अब अर्को एउटा इम्प्लोइको रेकर्ड रजिस्टर गरेर हेरौँ। 1 नम्बरमै गएँ म, रजिस्टर गर्ने, आइडी 102 भनेर हालिदिएँ हो। अब इन्टर नेम भनौँ, राम दाहाल भनेर मैले इम्प्लोइको नाम हालिदिएँ, स्यालेरी 32,000 र एज चाहिँ 41 इयर्स भनेर मैले राखिदिएँ। इम्प्लोइ रजिस्टर सक्सेसफुल्ली भन्यो, मैले इन्टर थिचेँ। अब म फेरि लिस्टमा गएर हेर्छु, अब के आयो त, ए हो अहिले फेरि यो नेममा पनि अलिकति प्रब्लम आयो, त्यसमा पनि एउटा स्ल्यास टी थपिदिने हो भने यो पनि अहिलेको लागि सल्भ हुन्छ है। अब यसलाई अलिक धेरै अब पर्मानेन्टली अलिक राम्रो खालको सोल्युसनको लागि चाहिँ अरू टेक्निकहरूमा जानुपर्ने हुन्छ। अहिले हामी सिम्पल टेक्निकबाटै सल्भ गर्दै जाउँ। अब मैले 3मा गएर हेरेँ भने यो टाइपले यसरी यो काम भइरहेको छ। हामीले दुईवटा काम गऱ्यौँ है, रजिस्टरको काम र अपडेटको काम गरियो। अब हामीलाई के अरे त्यो लिस्टिङको काम गरियो। अब अपडेटमा जाउँ अथवा डिलिटमा जाउँ हो। अपडेट र डिलिट मध्ये एउटा काम हामीले इम्प्लिमेन्ट गर्नुपर्नेछ। रिमुभको अप्सनमै जाउँ। अहिलेलाई हामीले आइडीको आधारमा इम्प्लोइलाई डिलिट गर्ने गरी को कोड इम्प्लिमेन्ट गर्नुपर्नेछ। अब त्यसको लागि डिलिट कसरी गर्ने त है, सिम्पल वेमा हामीले डिलिट गर्नु पर्यो। हामीसँग धेरैवटा इम्प्लोइ छन्, अब डिलिट कसरी गर्ने? डिलिट गर्नु भनेको हाम्रो फाइलबाट त्यसलाई हटाउनु पर्यो। तर अहिलेसम्म हामीले के पढेका छौँ भन्दा कि त हामी फाइलमा नयाँ कुरा लेख्न मिल्ने रहेछ एपेन्ड मोडमा, कि त होइन नयाँ कुरा थप्न मिल्ने रहेछ एपेन्ड मोडबाट गइयो भने। राइटिङ मोडबाट गइयो भने त पुरानो कुरा सबै डिलिट भइहाल्छ, नयाँ कुरो मात्रै लेख्न मिल्ने रहेछ। अब हामीलाई एउटा इम्प्लोइ पो डिलिट गर्नु छ त, भएभरका सबैलाई त डिलिट गर्नु छैन। भनेपछि राइटिङ मोडबाट ओपन गरियो भने सबै पुरानो रेकर्ड जति डिलिट भइहाल्ने रहेछ। अब रिडिङ मोडमा ओपन गर्दाखेरि के हुँदो रहेछ त, त्यहाँबाट त रिड गर्न मात्रै मिल्दो रहेछ, त्यो फाइलमा केही पनि नयाँ कुरो राइट गर्न मिल्दैन। भनेपछि अब हामीले रिमुभ कसरी गर्ने? रिमुभ गर्नको लागि हामीले अलिकता ट्रिक लगाउनुपर्छ। त्यो के हो त भन्दा हाम्रो जुन पुरानो फाइल छ, हाम्रो एक्चुअल ओरिजिनल फाइल भनौँ न, जुन हाम्रो emp.dat नाम गरेको फाइल छ, यो फाइललाई हामी के गर्छौँ त open for reading purpose, reading mode है। यो पुरानो फाइललाई हामी रिडिङ मोडमा ओपन गर्ने, एउटा टेम्पोररी फाइललाई के गर्ने त हामी open for writing mode, writing मोडमा ओपन गर्ने। अनि के गर्ने त भन्दा अब युजरलाई सोध्ने कुन आइडी भएको इम्प्लोइलाई डिलिट गर्ने हो। अब हामी के गर्छौँ, अघिको जस्तै यो इम्प्लोइ emp.datबाट वान बाई वान इम्प्लोइको रेकर्ड रिड गर्दै जान्छौँ। अनि रिड गरेपछि हामी हेर्छौँ त्यो अहिले रिड भएको युजरको इम्प्लोइको आइडी चाहिँ हामीले हाम्रो युजरले डिलिट गर्न खोजेको इम्प्लोइ हो कि होइन, त्यसको आइडी म्याच भयो भने त्यसलाई चाहिँ हामी यो टेम्पमा पठाउँदैनौँ। जसलाई डिलिट गर्नु छैन त्यसलाई टेम्पमा राइट गर्दै जाने।
किन भन्दा हामीले टेम्पलाई त राइटिङ मोडमा ओपन गरेका छौँ। emp.dat हाम्रो जुन ओरिजिनल फाइल हो जहाँ हाम्रो सबै इम्प्लोइको रेकर्ड छ, त्यो डिलिट गर्नुपर्ने इम्प्लोइ सहितको रेकर्ड छ, त्यसलाई हामी रिडिङ मोडमा ओपन गर्छौँ। त्यहाँबाट रिड गर्दै टेम्पमा राइट गर्दै जान्छौँ, तर त्यो रेकर्ड डिलिट रिमुभ यता टेम्पमा कपी गर्दैनौँ जसलाई हामीले डिलिट गर्नु छ। अनि अन्तिममा के हुन्छ त, हामीसँग इएमपी नाम गरेको फाइल हुन्छ जसमा सपोज हामीसँग 10 जना इम्प्लोइ छ भने त्यहाँ 10वटा इम्प्लोइको रेकर्ड हुन्छ। त्यो मध्ये हामी एउटा आइडीलाई डिलिट गर्न चाहन्छौँ भने अब हामीसँग टेम्पमा 9वटा मात्रै इम्प्लोइको रेकर्ड हुन्छ। सपोज मैले आइडी 101लाई डिलिट गर्न चाहन्छु भने त्यो 101 बाहेक अरू सबै टेम्पमा आएका हुन्छन्। भनेपछि अन्तिममा म के गर्छु त, यो इएमपीलाई म डिलिट गर्छु र यो टेम्पलाई चाहिँ के गर्नु पर्यो त, फेरि emp.datमा बदल्नु पर्यो। किन पर्यो भन्दा अब हो हामीले टेम्पमा त ल्यायौँ नयाँ कन्टेन्ट, डिलिट गर्यो र बाँकी रहेको चिज चाहिँ टेम्पमा आएर बस्यो, तर हाम्रो फाइलको नाम त टेम्प होइन नि त। अहिले फेरि अर्कोपल्ट हामीले लिस्ट इम्प्लोइ भन्दा त यो लिस्ट इम्प्लोइले के खोज्छ त, emp.datलाई खोज्छ। भनेपछि हाम्रो एक्चुअल फाइल त emp.datमै हुन्छ, हाम्रो फाइनल डाटा त यसमै बस्नुपर्छ। भनेपछि अब के गर्ने त भन्दा पुरानो emp.datलाई डिलिट गर्ने अनि त्यस पछाडि यो temp.datको नाम चाहिँ emp.dat बनाएर रिनेम गरिदिने। यति गरियो भने हाम्रो काम हुन्छ। यो काम अब म यहाँ गर्दैछु, हेरौँ। अब हामी फाइलमै काम गर्ने भएको हुनाले हामीलाई फाइलको पोइन्टर चाहियो, तर अहिले त हामी के गर्दैछौँ, एकसाथ दुईटा फाइलमा काम गर्दैछौँ। एउटा हाम्रो emp.dat अनि अर्को एउटा हामी नयाँ फाइल बनाउँछौँ temp.dat। ती दुइटैलाई काम गर्नको लागि म ptr1 अनि ptr2 भनेर दुईटा फाइल बनाउँदैछु, फाइलको पोइन्टर हो। अब त्यसै गरी म इम्प्लोइको आइडीको आधारमा डिलिट गर्ने भएकोले इन्टेजर आइडी भनेर एउटा आइडी बनाउँछु र युजरलाई सोध्छु enter ID you want to remove, enter the ID of employee you want to remove भनेर युजरसँग आइडी लिने। आइडी लिएपछि के गर्नु पर्यो त, एम्पर्सेन्ट आइडी भन्ने हाम्रो यो भेरिएबलमा राखियो है, इम्प्लोइको आइडी डिलिट गर्नुपर्ने वालाको आइडी। अब हामी के गर्छौँ, त्यो दुईटा फाइललाई ओपन गर्छौँ। ptr1मा मैले के ल्याउँछु त, एफ ओपन भनेर emp.datलाई ओपन गर्छु। यो के को लागि, read binary, RB read binary reading मोडमा। अनि ptr2लाई चाहिँ म केमा ओपन गर्छु, एफ ओपन भनेर टेम्प, जे नाम दिँदा पनि हुन्छ, temp.dat। यो यही फङ्सनभित्रको लागि मात्रै चाहिने भएकोले हामीले आफ्नो तरिकाले कुनै नाम, यो चाहिँ हामी राइट बाइनरीको मोडमा ओपन गर्छौँ। हामी यसमा नयाँ, बिल्कुलै नयाँ चिज जिरोबाट सबै इम्प्लोइको रेकर्ड राइट गर्नुपर्ने भएकोले यसलाई हामीले राइट बाइनरी मोडमा ओपन गरियो हो। अब यदि हाम्रो कुनै एउटा पनि file ptr1 is equal to null भयो अथवा ptr2 पनि नल भयो भने काम बिग्रियो हैन। एउटा पनि फाइल कुनै एउटा पनि फाइल खोल्न सकेन भने त कुरो गडबड रहेछ भनेर बुझ्नु पर्यो। File could not be opened भनेर मेसेज दिने र बाँकी काम नगर्ने होइन भने अब हामी बाँकी काम गर्नु पर्यो। के काम गर्नु पर्यो त? अब हामीले emp.datबाट रिड गर्दै temp.datमा राइट गर्दै जानु पर्यो। भनेपछि अब यहाँ पनि के गर्नु पर्यो, वाइल FEOF जोबाट रिड गरिन्छ त्यसको EOF check गर्नु पर्यो। रिड कहाँबाट हुँदैछ, ptr1ले पोइन्ट गरेको फाइलबाट, is equal to 0 भनेको यो फाइलमा हामीलाई रिड गर्नको लागि केही कन्टेन्ट बाँकी छ भने त्यसबाट हामी के गर्ने त, रिड गर्ने। रिड गर्ने कसरी रिड गर्ने, एफ रिड लगाएर रिड गर्ने। अब हामीलाई फेरि रिड गरेको कुरो त इम्प्लोइको भेरिएबलमा राख्नु पर्यो। इम्प्लोइ भनेर मैले सपोज एउटा इएमपी नाम गरेको एउटा भेरिएबल पनि बनाएँ इम्प्लोइ टाइपको। अब हामी एफ रिड गरेर यही इम्प्लोइको भेरिएबलमा एम्पर्सेन्ट इएमपीमा ल्याएर राख्छौँ। साइज अफ के बराबरको, इम्प्लोइको डाटा टाइप बराबरको साइजमा एउटा रेकर्ड एकपल्टमा रिड गर्ने हो। कहाँबाट रिड गर्ने, ptr1बाट रिड गर्ने।
र यदि यहाँबाट रिड हुन सक्यो भने, इफ यसको कन्टेन्ट चाहिँ ग्रेटर देन 0 छ भने, यदि रिड सक्सेस भयो भने न हामी उतातिर राइट गर्छौँ। अब रिडै सक्सेस भएन भने हामी राइट गर्दैनौँ। अब चाहिँ के गर्ने, रिड सक्सेस भयो भने अब हामी हेर्छौँ if इएमपीको ID not equal to delete हुनुपर्ने आइडी। हामीले अहिले भर्खर फाइलबाट रिड गरेको इम्प्लोइको आइडी चाहिँ युजरले भनेको डिलिट गर्नुपर्ने युजर इम्प्लोइको आइडीसँग बराबर भएन भनेको यो रेकर्ड डिलिट हुनुपर्ने होइन भने अब हामी के गर्छौँ, राइट गर्छौँ। एफ राइट, कहाँ राइट गर्छौँ, के राइट गर्छौँ, इएमपीमा जे छ त्यो पुरै राइट गर्छौँ। साइज अफ कति बराबरको, यो इम्प्लोइको रेकर्ड भएकोले इम्प्लोइको साइज बराबरको एउटा रेकर्ड राइट गर्छौँ पिटिआर टूमा, भनेको टेम्पोररी फाइल टेम्प डट ड्याटमा हामी राइट गर्छौँ। पिटिआर टूले टेम्प डट ड्याटलाई पोइन्ट गरिरहेको छ। यहाँबाट हामीले टेम्प डट ड्याटलाई ओपन गरेर पिटिआर टूलाई त्यसको ह्यान्डल जिम्मा लगाएको छौँ। यसरी यसले यताबाट आएको चिजलाई राइट गर्छ, होइन भने राइट गर्दैन, सिम्पली त्यसलाई इग्नोर गरेर अर्को इम्प्लोइ रिड गर्न थाल्छ। अब भयो त के त भन्दा अन्तिममा हाम्रा सबै इम्प्लोइहरू एक्सेप्ट युजरले स्पेसिफाई गरेको आइडीवाला इम्प्लोइ बाहेक अरू सबै कहाँ जान्छन् त टेम्प डट ड्याटमा गएर बस्छन्। भनेपछि अब हामीले के गर्न सकियो त, एफ क्लोज भनेर पिटिआर वानलाई पनि क्लोज गर्ने, एफ क्लोज भनेर पिटिआर टूलाई पनि क्लोज गर्ने, यो दुइटै फाइलको कनेक्सन क्लोज गर्नु पर्यो। किन भन्दा अघि हामीले भने जस्तो अब मैले यो इएमपी डट ड्याट त्यो पुरानो फाइल डिलिट हुनुपर्ने रेकर्ड सहितको फाइल त्यो अब हामीलाई काम छैन, त्यसलाई हामी डिलिट गर्ने। कसरी डिलिट गर्ने भन्दा अब हामीसँग सिस्टम नाम गरेको लाइब्रेरी फङ्सन छ। यो फङ्सनको काम भनेको डस अपरेटिङ सिस्टमको कमान्ड एक्जिक्युट गर्नु पर्यो भने हामी यसो गर्छौँ। यसमा अब मैले के लेख्नु पर्यो, system del emp.dat, emp.dat नाम गरेको फाइललाई म डिलिट गर्छु। एमएस डसबाट हामी जसरी डिलिट गर्थ्यौँ यो सिस्टम कमान्ड एप्लाई गरेर हामी त्यही काम गर्छौँ। डेल emp.dat भनौँ, अब employee.dat delete भयो। यो employee.dat delete गर्नुभन्दा अगाडि यसलाई क्लोज गरेकै हुनुपर्छ। यदि यो एफ क्लोज नगरिकन सिस्टम कमान्ड एप्लाई गर्न खोजियो यो भने यो अपरेटिङ सिस्टमले अलरेडी ओपन भएको फाइललाई डिलिट गर्न दिँदैन। त्यही भएर पहिले हामीले क्लोज गरेको अनि मात्रै यति गरेको। अब emp.dat त गयो, हाम्रो एक्चुअल कन्टेन्ट त टेम्प डट ड्याटमा छ। यसलाई अब यो टेम्प डट ड्याट त अहिले यो फङ्सनले पो युज गर्यो त, हाम्रो अरू फङ्सनहरूले त के गर्छन्, हाम्रो एप्लिकेसनले त emp.datलाई चिन्दछ। भनेपछि अब हामीले के गर्ने त भन्दा रिनेम REN हो, डस कमान्ड के हो त, रिनेम कसलाई, टेम्प डट ड्याटलाई केमा बदल्ने, emp.datमा बदल्ने। यति गरियो भने अनि बल्ल हामी के भन्न सक्छौँ, प्रिन्टएफ भनेर इम्प्लोइ रिमुभ भनेर मेसेज दिइयो। इम्प्लोइ अब रिमुभ भयो है। अब हुन्छ कि हुँदैन रहेछ यो हामी हेर्दैछौँ अहिले। रन कोड है, मैले यहाँ यसलाई एक्जिक्युट गरेर हेर्दैछु। म त्यो अघि जुन प्रब्लमवाला इम्प्लोइको रेकर्ड थियो, जस्तो कि अहिले हामीले 3मा गएर हेर्दा के छ, हामीसँग दुईवटा रेकर्ड छ। यो आइडी 101लाई म अब अहिले डिलिट गर्न चाहन्छु। ल अब म के गर्छु त, रिमुभमा गएँ, यो 2 नम्बर अप्सन चुज गरेँ। Enter the ID of employee you want to remove भन्दैछ, म 101लाई रिमुभ गर्न चाहन्छु। इम्प्लोइ रिमुभ भन्नु वास्तवमै रिमुभ भयो कि भएन भेरिफाई गर्नको लागि अब म स्टेप 3मा लिस्ट अफ इम्प्लोइज हेर्दैछु। फेरि अब गएछ गएछ होइन, ए गइसक्यो। यसरी काम हुन्छ हाम्रो। हामीले यहाँ सिम्पली अलिकता ट्रिक लगाएको मात्रै हो। पुरानो फाइललाई रिडिङ मोडमा ओपन गर्ने, एउटा टेम्पोररी फाइललाई राइटिङ मोडमा ओपन गर्ने, रिडिङ मोडमा ओपन गरेको फाइलबाट वान बाई वान इम्प्लोइको रेकर्ड रिड गर्दै त्यसलाई हेर्दै त्यो डिलिट गर्नुपर्ने आइडीवाला हो कि होइन, होइन भने टेम्पोररी फाइलमा पठाउँदै। अब आइडी डिलिट गर्नुपर्नेवाला हो भने डिलिट हुँदैन हो। अब यहाँ हाम्रो एप्लिकेसनलाई अलिकता स्मार्ट बनाउन सकिन्छ। कतिखेर भन्दा जस्तो कि कहिलेकाहीँ के हुन्छ त भन्दा हामीले त यहाँ इम्प्लोइ रिमुभ भन्यौँ, युजरले यदि भएकै इम्प्लोइको आइडी हाल्यो भने त रिमुभ हुन्छ। जस्तो कि मैले यसलाई यो अहिले रन गरेर हेर्छु ल, म एउटा हुँदै नभएको आइडी, हामीसँग नभएको आइडीवाला रेकर्डलाई म डिलिट गर्न खोजेँ भने के हुन्छ?
हामीसँग छ इम्प्लोइ 102 वाला आइडी भएको। अब म के गर्दैछु त 2 नम्बर अप्सनमा गएर रिमुभ इम्प्लोइ भन्दैछु। म अब 104 आइडीवाला हालिदिएँ ल। अब के भयो त, खासमा त हामीसँग 104 वाला छैन, यसले पुरै हेऱ्यो कोही भेटेन, तर पनि अन्तिममा इम्प्लोइ रिमुभ भनिरहेको छ। यो अलिकता प्रब्लम हो, यसलाई कसरी सल्भ गर्ने है। हो, यो एकदमै इजी छ। एउटा हामीले यसमा फ्ल्याग भेरिएबलको कन्सेप्ट लाउने, इन्टेजर आइडी भने जस्तै एउटा म एउटा फ्ल्याग हैन is removed भनेर 0 फल्स is removed भन्ने एउटा भेरिएबल बनाउँछु सुरुमा। त्यो सुरुमा के हुन्छ त 0 हुन्छ, तर वास्तवमै यदि इम्प्लोइको आइडी भेटियो भने चाहिँ म के गर्छु त, यदि इम्प्लोइको आइडी भयो भने is remove चाहिँ म के गर्छु त यसलाई 1 बनाउँछु। भनेको वास्तवमै इम्प्लोइ डिलिट गर्नुपर्ने इम्प्लोइ भेटियो, रिमुभड हो। अब यो त किन, यो त राइट हुँदैन नि त, हामीले डिलिट गर्नुपर्ने आइडी होइन भने राइट भयो फाइलमा, तर डिलिट गर्नुपर्ने आइडीवाला रेकर्ड आयो भने चाहिँ यसले के गर्छ त अब is रिमुभडलाई ट्रु बनाउँछ। भनेपछि अब हामीले यहाँनिर इम्प्लोइ रिमुभड भन्नुभन्दा अगाडि हेर्नु पर्यो, केलाई हेर्नु पर्यो, is रिमुभडको भ्यालु हेर्नु पर्यो। यदि यसको भ्यालु 1 हो भने चाहिँ इम्प्लोइ रिमुभड भन्नु पर्यो। यदि यो 1 भएको छैन, सुरुमा 0 सेट गरेको बिचमा कहिल्यै भेटिएन त्यो भने यो इल्समा कहिल्यै जाँदैन, is removed कहिल्यै हुँदैन। भनेपछि यतिखेर चाहिँ के भन्नु पर्यो त अब हामीले employee with given ID does not exist in the list, हाम्रो लिस्टमा त्यो इम्प्लोइ छैन भनिदिनु पर्यो क्या। अब चाहिँ अलिकता के भयो त लजिकल्ली हामीले करेक्ट प्रोग्राम लेख्यौँ। हुन त अघि पनि बिग्रिन चाहिँ केही बिग्रिँदैन थियो, तर के हुन्थ्यो त युजरलाई अलिकता मिसइन्फर्मेसन गए जस्तो हुन्थ्यो। हुँदै नभएको आइडी हाल्दाखेरि पनि रिमुभ भनिदिन्थ्यो, फल्स पोजिटिभ टाइपको थियो। सपोज मैले 200 हालिदिएँ ल, employee with given ID does not exist in the list भनेर, अब चाहिँ यो करेक्ट भयो है। अब हाम्रो एउटा काम रह्यो यो अपडेट इम्प्लोइको पार्टको काम गर्ने। त्यो काम म अलिकता क्विकली गरिदिन्छु, किन भन्दा हामीले लगभग कन्सेप्ट बुझिसकेका छौँ। अपडेटको कुरो पनि के हो त यसरी नै गर्ने हो हामीले है। अपडेटमा पनि के हुन्छ त मलाई कुनै एउटा पार्टिकुलर आइडीको आधारमा अपडेट गर्न चाहन्छु भनेपछि म त्यो आइडी हाल्ने बित्तिकै उसको बाँकी नेम हैन अनि अरू स्यालेरी, एज जस्ता फिल्डहरू चाहिँ म मोडिफाई गर्न चाहन्छु भने त्यो इम्प्लोइको रेकर्डलाई म यसरी चेन्ज गर्न सक्छु। यो लगभग डिलिटको कोडसँग धेरै कुराहरू मिल्दोजुल्दो भएको हुनाले मैले यो अघिको गरे जस्तै हो यसमा पनि। फेरि पनि अब हामीले के गर्नु पर्यो त भन्दा यहाँनिर त्यो ओरिजिनल फाइललाई रिडिङ मोडमा, किन भन्दा हामीले कुनै पार्टिकुलर अहिले हामी सेक्वेन्सियल एक्सेस फाइल ह्यान्डलिङमा छौँ भनेपछि अब हामी त्यो फाइललाई रिडिङ मोडमा ओपन गरियो भने त्यो फाइलको सुरुबाट रिड गर्दै गर्दै जाइन्छ। राइटिङ मोडमा ओपन गरियो भने त पुरानो रेकर्ड सबै गायब भइहाल्छ। भनेपछि अब हामीले राइटिङ मोडमा पनि ओपन गर्न मिलेन। एपेन्ड मोडमा ओपन गर्ने हो भन्दा हामी नयाँ कुरा मात्रै थप्न मिल्छौँ, पुरानो कुरालाई त चलाउन मिलेन नि त। रिडिङ मोडमा ओपन गऱ्यो भने त रिड ओन्ली हुन्छ, जे छ त्यहाँ रिड गर्न मिल्छ, तर त्यसलाई चेन्ज गर्न सकिएन। भनेपछि अब के गर्ने त उपाय लगाउनु पर्यो। के गर्ने त पुरानो फाइललाई ओपन emp.dat reading मोडमै ओपन गर्ने, रिडिङ मोडमा। अनि अर्को के गर्नु पर्यो, temp.dat चाहिँ फेरि पनि के गर्ने त राइटिङ मोडमै ओपन गर्ने हो यो पनि। अनि युजरलाई सोध्ने कुन आइडीवाला इम्प्लोइको डिटेल अपडेट गर्न चाहन्छस् भनेर सोध्ने। अब अघिको जस्तै वान बाई वान रिड गर्दै जाने। यदि युजरले भनेको आइडीवाला रेकर्ड आयो भने त्यसको अब नयाँ नाम, नयाँ स्यालेरी, नयाँ एज युजरसँग माग्ने, त्यो मागेको नयाँ कुरोलाई चाहिँ राइट गर्ने। डिलिट गर्दा चाहिँ के गरिन्थ्यो, युजरले दिएको आइडीलाई राइट गरिँदैन थियो, यहाँ चाहिँ अब त्यो सहित राइट गरिन्छ। भनेपछि अब हाम्रो धेरै कुराहरू मिल्ने भएकोले म यसलाई चाहिँ सिधै यही कोडलाई कपी गरेर म उतातिर अपडेट गर्दैछु है। अब र जहाँ जहाँ चेन्ज हुन्छ त्यो पार्टलाई मात्रै म फोकस गरेर एक्सप्लेन गर्छु। अगाडिको जस्तै यो सेम तरिकाबाट गइरहेको छ। अब यहाँनिर हामीले के गर्नु पर्यो भन्दाखेरि इज रिमुभडको सट्टामा is updated भन्न पाइयो। Enter the ID of employee you want to modify भनेर अपडेट अथवा मोडिफाई, युजरसँग यो लिनै पर्यो आइडी।
त्यसै गरी अब हामीले यो जुन अघि भनेकै कन्सेप्ट हो, पुरानो रेकर्ड भएको फाइललाई रिडिङ मोडमा ओपन गर्ने र नयाँ टेम्पोररी फाइललाई राइटिङ मोडमा ओपन गर्ने। अब यो अगाडिको केसहरू सबै एउटै हो। अब हामीले सबै record one by one read गर्दै जाने हो। यदि अपडेट गर्नु नपर्ने रेकर्ड हो भने यसलाई सिधै हामी राइट गर्ने फाइलमा, होइन भने चाहिँ के गर्नु पर्यो त, अब यहाँनिर थोरै हाम्रो काम बढ्यो। यदि अपडेट गर्नुपर्ने वाला आइडी आयो, emp.id भनेको हामीले फाइलबाट रिड गरेको इम्प्लोइको आइडी चाहिँ हामीले अपडेट गर्नुपर्ने आइडीसँग इक्वल भएन भने त्यसलाई जे आयो जस्ताको त्यस्तै फेरि टेम्पोररीमा पनि राइट गर्ने, होइन भने त अब के रहेछ त, त्यो आइडी के गर्नुपर्ने रहेछ, मोडिफाई गर्नुपर्ने रहेछ। Is updated चाहिँ अपडेटेड भनेर यसलाई चाहिँ चेन्ज गर्नु पर्यो। तर त्योभन्दा अगाडि हामीसँग नयाँ आइडी, त्यो आइडीवालाको हामी नाम, स्यालेरी र एज मात्रै मोडिफाई गर्न दिने भनेपछि अब के गर्नु पर्यो त, इन्टर न्यू नेम, नयाँ नाम हाल भन्नु पर्यो अब, किनकि हामी उसको त आइडी होइन, new name, enter new name for %s भनेर कसको लागि हो त्यो पनि हामी भन्न सक्छौँ। emp.name होइन, कसैको नाम राम छ भने उसको नयाँ नाम के हो हाल भनेर युजरलाई मागियो। अनि त्यसपछि त्यसलाई के गर्ने त, रिड गर्नु पर्यो फेरि हो, गेट्स emp.name नयाँ नाम आयो। त्यस पछाडि के गर्नु पर्यो, enter new salary, enter new salary भनियो। ल अहिलेलाई स्क्यानएफ %f हाल्नु पर्यो होइन स्यालेरीको लागि, ampersand emp dot salary print f। अहिलेलाई हामीले सबै फिल्ड अनिवार्य रिभाइज गर्नै पर्ने भन्ने तरिकाको छ। अब कुनै नेम मात्रै अथवा के मात्रै त्योतिर गइयो भने अलिक कम्प्लेक्सिटी बढ्छ। इक्जामको भ्यूबाट चाहिँ हामीले यति गर्न सक्यो, रियल लाइफमा चाहिँ त्यो अप्सनहरू पनि हामीलाई आवश्यक हुनसक्छ। %d ampersand emp dot age यति भएपछि अब चाहिँ हामी के गर्न पायौँ त, यो एफ राइट त सबैतिर गर्नै पर्यो भनेपछि यो कमन चिज रहेछ, यसलाई हामीले के गर्ने त तलपट्टि राखिदिउँ र यहाँनिर चाहिँ if ID is equal to update गर्नुपर्ने वाला हो भने भन्ने मिनिङमा यति मात्रै लेख्न पाइयो। अपडेट गर्नुपर्ने भने पहिले अपडेट गर्ने अनि राइट गर्ने, अपडेट गर्नु नपर्ने हो भने यो इफभित्र जाँदैन, सिधै जे आयो फाइलबाट त्यही चाहिँ टेम्पमा पनि जान्छ। र अपडेट भएको हो कि होइन भन्ने कुराको लागि चाहिँ हामीले यो फ्ल्याग भेरिएबल is अपडेटेडलाई सेट गरेको छ। अब यहाँनिर is updated भनेर, is updated हो भने इम्प्लोइ अपडेटेड भनेर अपडेट सक्सेसफुल भनियो है, होइन भने त्यो छैन भन्नु पर्यो। कहिलेकाहीँ त अब अपडेट गर्ने केसमा पनि हुँदै नभएको आइडी सप्लाई गर्न सक्छ। हो, अब यो अपडेटले काम गर्छ गर्दैन त्यसलाई चेक गरौँ। यहाँ अलिकति समस्या केमा आउन सक्छ त भन्दाखेरि यो न्यू नेम रिड गर्ने बेलामा यो गेट्समा अघिको जस्तै प्रब्लम आउन सक्छ। त्यो भएर रजिस्टरमा हामीले जे सोल्युसन राखेको थियो त्यही सोल्युसन यहाँनिर पनि इन्टर नेम भन्दाखेरि त्योभन्दा अगाडि हामीले क्लियर इनपुटलाई के गरिदिने त, लिस्ट अपडेट इम्प्लोइमा यहाँनिर हामीले जुन नयाँ आइडी हालेपछि त यहाँनिर यो क्लियर इनपुटलाई पनि मैले यहाँ थपिदिएँ अहिले है। त्यो अहिलेको त्यो गेट्सले नेम रिड नगरी अगाडि बढ्ने जुन प्रब्लम थियो त्यसलाई सल्भ गर्नको लागि यति काम गरियो। यसलाई मैले सेभ गरेँ र यसलाई रन कोड। ल अब हामी एउटा नयाँ रेकर्ड हेरौँ पहिले के छ हाम्रो फाइलमा। एउटा मात्रै रेकर्ड छ, यो राम दाहालको स्यालेरी म अब के गर्दैछु त, 32,000बाट अलिकता केही कुराहरू चेन्ज गर्छु। ल, म यसमा अपडेटमा जाँदैछु। अपडेट इम्प्लोइ भन्यो, आइडी 102लाई मैले मोडिफाई गर्न चाहन्छु। Enter new name for Ram Dahal हो, मैले यहाँनिर राम प्रसाद दाहाल भनेर हालिदिएँ। ल, इन्टर न्यू स्यालेरी भन्यो, उसको स्यालेरी म अपडेट गरेर 40,000 बनाउँदैछु। एज उसको अब 42 इयर्स भयो भनेपछि यसरी मैले इम्प्लोइ अपडेट सक्सेसफुल भन्यो है। अब गएर हेरौँ रेकर्डमा अपडेट छ कि छैन, लिस्ट अफ इम्प्लोइमा हो चेन्ज भएर आइसक्यो। यसरी हामीले क्रड अपरेसन गर्न सकिँदो रहेछ। अब यसै गरी हामीले सर्च गर्ने, नामको आधारमा इम्प्लोइको डिटेल देखाउने यस्तो फङ्सनालिटीहरू पनि थप्न सकिन्छ। बेसिक क्रड अपरेसन चाहिँ यी हाम्रो चारवटा रजिस्टर, रिमुभ, अपडेट र लिस्ट अफ इम्प्लोइज, यो अपरेसनहरू हामीले अपडेट गरेर हेऱ्यौँ। ल, यसमा केही कन्फ्युजन छ भने तपाईँहरूले क्वेसन रेज गर्न सक्नुहुन्छ।